रूपान्तरणका लागि शिक्षा सेभेन स्टार फोकेको प्रस्तुति एजुकेसन हब कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। म कार्यक्रम सञ्चालक रामहरि सिलवाल। आदरणीय दर्शकवृन्द, आज हामी विद्यालय शिक्षा र उच्च शिक्षाका बारेमा छलफल गर्न नेपालको शिक्षा क्षेत्रमा 5 दशकभन्दा बढी लामो समयदेखि योगदान पुर्याउँदै आउनुभएका र छाता सङ्गठन, विशेष गरी विद्यालयहरूको छाता सङ्गठन एनप्याप्सनका पूर्व केन्द्रीय अध्यक्ष र अहिले विशेष गरी उच्च शिक्षामा चाहिँ योगदान पुर्याइरहनुभएका कर्ण बहादुर शाही हुनुहुन्छ। सर, म यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्छु।
हस्, धन्यवाद सर।
आराम हुनुहुन्छ?
एकदम फर्स्ट क्लास।
एकदम। अब शिक्षाकै विशेष कार्यक्रम हो।
हो हो
अब लामो समयदेखि शिक्षा क्षेत्रमा हुनुहुन्छ। अब हामी आजको डेटमा विगत अब नयाँ शिक्षा पनि 2028 सालदेखि अहिले 81सम्म आइरहँदा हामी शिक्षा सुधारका कुरा गरिरहेछौँ, विकृति विसङ्गतिका कुरा गरिरहेछौँ, शिक्षा गुणस्तरीय भएन, नेपाली कला संस्कृति मौलिकता चाहिँ बोक्ने खालको भएन, ठुलो सङ्ख्यामा विद्यार्थीहरू बाहिर गए भनिरहेको सन्दर्भमा शिक्षा क्षेत्रमा यति लामो समय कन्ट्रिब्युसन गरिरहनु भएको अवस्थामा तपाईँले चाहिँ आजको नेपालको शिक्षा चाहिँ कहाँनिर छ, कस्तो अवस्थामा छ भन्ने मूल्याङ्कन गर्नुहुन्छ?
हो। ए धन्यवाद रामहरि सर। अब यो वास्तवमा एकदम निरपेक्ष भएर शिक्षाले दिने गरेको चिज अथवा यसबाट आउने जुन एउटा आउटकम छ यसलाई हामीले मूल्याङ्कन गर्दाखेरि चाहिँ एउटा आइसोलेसनमा गर्नु हुँदैन भन्छु पहिलो म। किन भन्दाखेरि आखिरी सबै कुरा चाहिँ ड्रिभन बाई पोलिटिकल विस र पोलिटिकल एउटा लिडरसिपबाट हुने कुराहरू हुन्छन्। त्यो भए हुनाले नेपालको कन्टेक्स्टमा अहिले डरलाग्दो किसिमले युवापिडी होइन हजारौँ लाखौँको सङ्ख्यामा जसरी बाहिरिने परिस्थिति बनेको छ, विशेष गरेर आफ्नो करियरको सन्दर्भलाई जोडेर अथवा भनौँ न सुनौलो भविष्यलाई जोडेर बाहिरिने अवस्था छ र ती उम्दा युवाहरू नेपालमा बस्न सक्ने वातावरण सिर्जना नहुनु होइन शिक्षाको कारणले भन्नु म चाहिँ त्यसमा चाहिँ एग्री गर्दिनँ। किनभने उद्यमशीलता र यो अन्टरप्रिन्योरसिप भन्छन् नि, अथवा आफ्नो खुट्टामा आफै उम्मिने, मुख चल्ने भन्दा पनि हात चल्ने भन्ने जुन किसिमको एउटा शिक्षा भन्छौँ नि, त्यो चाहिँ वास्तवमै एउटा चाहिँ इन्टिग्रेटेड रूपमा मुलुकले बनाउनु पर्ने चिज हो र त्यसमा हामी चुकिरहेका छौँ। किन भन्दा यसको फेरि ड्राइभिङ फोर्स भनेको पोलिटिकल कुरा नै हो, राजनीतिक इच्छा शक्ति नै हो। त्यो राजनीतिक इच्छा शक्तिको प्राथमिकतामा शिक्षा आजको दिनसम्म पर्न सकेको जस्तो मलाई लागेको छैन। धेरै प्रधानमन्त्री त हामीले चेन्ज गऱ्यौँ, कार्यकारिणी चेन्ज गऱ्यौँ, तर चाहिँ दुर्भाग्य भन्नुपर्छ शिक्षाले प्राथमिकता पाएको छैन। जहाँसम्म नेपालको सन्दर्भमा अहिले चाहिँ शिक्षा क्षेत्रमा हामी जस्ता भनौँ निजी क्षेत्रबाट सरकारको एक रुपियाँ पनि लगानी नभइकन आफ्नो जोखिममा एउटा रिस्क लिएर जुन संरचना, त्यसको भौतिक संरचनालाई मात्रै हामीले जोड्नु हुँदैन, यसको चाहिँ मानवीय संरचना होइन जुन एउटा चाहिँ एसेटको रूपमा बनेको छ, यो चाहिँ के भन्दाखेरि यो एक्सपोजर, यो अनुभवले एउटा के चाहिँ डिटर्माइन गरेको छ भने संसारको वर्ल्ड क्लास एजुकेसन नेपालमा दिन सकिन्छ, चाहे त्यो विद्यालय शिक्षा होस्, चाहे उच्च शिक्षा होस् अथवा भोकेसनल एजुकेसन होस्। भोकेसनलमा अब के अरे बेसिक लेभलको अथवा हायर लेभलको, त्यो भएको हुनाले त्यो एक्सपोजरलाई मुलुकले यसलाई चाहिँ के त भन्दा क्यास गर्नुपर्छ भन्छु म। त्यो गर्न सकेको खण्डमा युवाहरूले वास्तवमै त्यो चाहेर भित्रबाट बाहिर जाउँ भन्ने होइन कि बाध्यताले गएको हुनाले।
यसैमा अब तपाईँले विशेष गरी अब यो दोष चाहिँ बढी चाहिँ राज्यतिर नै तेर्साउनु भयो होइन। अब विद्यालय शिक्षामा चाहिँ अब लामो समयदेखि योगदान गरिरहनु भयो, अब राज्यलाई चाहिँ त्यो लेभलको दबाब, त्यो खालको सुझाव सल्लाह कन्स्ट्रक्टिभ, त्यो चाहिँ स्टेक होल्डरको हिसाबले र छात्र सङ्गठनको अध्यक्ष पनि भइसकेको हिसाबले त्यो चाहिँ गर्न नसकेको हो, त्यो बाटो देखाउन।
होइन, अब यस्तो छ, कस्तो भन्दा हामी निजी क्षेत्रका भएका हुनाले अलिकति हामी परिणाममुखी रिजल्ट ओरिएन्टेड काम गर्छौँ र सरकारको आखिरी तपाईँले नाक यताबाट छोए पनि यताबाट छोए पनि लगभग 10% हाराहारीमा राज्यको कोषबाट तपाईँको खर्च भइरहेको छ शिक्षामा। त्यो भनेको लगभग 200 अरबको रेन्जमा खर्च भएको अवस्था छ। भनिसकेपछि खर्च त भएको छ नि, अब त्यसको अनुगमन, त्यसको नियमन, त्यसको चाहिँ के अरे प्रतिफलको कुरामा एउटा हुन्छ नि तपाईँको चाहिँ के अरे रिवार्ड एन्ड पनिसमेन्टको संरचना आजको दिनसम्म बन्न सकेको जस्तो लागेको छैन। र अर्को के हो भन्दाखेरि जुन राजनीतिक तपाईँको संरक्षणको नाममा व्यावसायिकता जुन हो नि शिक्षकहरूमा अथवा शिक्षा क्षेत्रमा हुनुपर्ने हो। किन भन्दा मूलधारको सामुदायिक विद्यालयमा केही विद्यालयहरूले गर्न खोज्दाखेरि त गरेको उदाहरणहरू पनि छन् नि त, तर के भने समग्रमा हेर्ने हो भने रिजल्टलाई हामीले चाहिँ आधार बनाउने हो त ड्रप आउटको सङ्ख्या तपाईँले प्राइमेरीदेखि होइन हायर स्टडीसम्म जाँदाखेरिको जुन कहाली लाग्दो ड्रप आउट छ, यो सबै कुरालाई मध्यनजर गर्दाखेरि तपाईँको के भन्दा जुन अकाउन्टेबिलिटी, सेन्स अफ रेस्पोन्सिबिलिटी हाम्रो टिचर र टिचिङमा हुनुपर्ने त्यो चाहिँ हुन सकेको छ। किन भन्दा यो पेसा नै अलि हाई लेभल अफ कमिटमेन्ट के, यो अलि बढी कमिटमेन्ट के, माइन्ड एन्ड हार्ट भन्छ नि, यो चाहिँ गएर पढाइदिएर कर्मकाण्डीले शिक्षालयको सुधार हुँदैन। किन भन्दा यहाँ त तपाईँको अहिलेको शिक्षाको के अरे 3 डोमेन्स अफ लर्निङ भन्छ नि, तपाईँले त्यो कग्निटिभ कुरा मात्रै ठोसेर हुँदैन, उनीहरूको इमोसनल कुरादेखि लिएर स्पिरिचुअल कुरादेखि लिएर अनि साइकोमोटर भन्छ नि, हामीले फिजिकल कुरालाई पनि इन्टिग्रेट गर्नुपर्ने अवस्थामा एउटा टिचरले विद्यार्थीलाई चिन्नै पर्छ, नजिक जानै पर्छ। वास्तवमै कस्तो भने अनकन्डिसनल खालको तपाईँको चाहिँ रिलेसन र कक्षा कोठा चाहिँ त्यसरी चाहिँ इन्टरेक्टिभ हुनुपर्नेमा हाम्रो के हो भने कर्मकाण्डी ढङ्गको पढाइ, क्लासरुमको साइज अनि शिक्षकको व्यवस्थापन, यो सबै कारणले गर्दाखेरि के त भन्दाखेरि हाम्रो जुन एउटा लर्निङ आउटकम हुनुपर्ने, हाम्रो जुन किसिमको एउटा भनौँ न शिक्षाले दिनुपर्ने परिणाममा यत्रो लगानी खेर गएको भनौँ न अब हजुर, किन भन्दा यो त ठुलो सङ्ख्या हो नि त, वर्षेनी 200 अरब त भएको छ।
बालुवामा पानी भयो।
हिजो कोभिड थियो भएकै छ, कोभिड छैन भएकै छ, क्लासहरू बन्द भए भएकै छ। भनिसकेपछि त यो त 1 रुपियाँ लगानी भयो भने त्यसको रिजल्ट खोज्नु पऱ्यो नि। तपाईँले कुनै पैसा ब्याङ्कमा राख्नुभयो अथवा तपाईँले चाहिँ खर्च गर्नुभयो, त्यो चाहिँ के अरे ब्याङ्कको मिनिमम इन्ट्रेस्ट त हुन्छ नि त, हामीले त त्यो पोइन्टबाट नि हेर्नुपर्ने हुन्छ नि। त्यो हिसाबले तपाईँको लेखाजोखा नहुँदा आज हामी के त भन्दाखेरि जुन अवस्थामा छौँ, एउटा चाहिँ निजी क्षेत्र पनि आएको हुनाले निजी क्षेत्रले गरेर जुन देखाएको छ विथ अल कन्सट्रेन्ट, तपाईँले सबै यो लिमिटेसन्सहरू त छन् नि त। निजी क्षेत्रको तपाईँको लगानी मैत्री छैन होइन, तपाईँको पब्लिक ओपिनियनको रूपमा हेर्ने हो भने लुटेर खाएका छन् भन्ने एलिगेसन छ होइन। यसका बावजुद जुन किसिमको तपाईँको चाहिँ होइन आरोप जस्तो हुँदा
त्यो आरोप चाहिँ किन लाग्छ? तपाईँले राम्रो गरिरहेको दाबी गरिरहनु भएको छ, तपाईँले चाहिँ गुणस्तरीय जनशक्ति उत्पादनको कुरा, लगानीको कुरा, नेपालको शिक्षा क्षेत्रलाई कन्ट्रिब्युसन गरेकै दाबी गरिरहँदा, चाहे त्यो राज्यको कुरा हो, चाहे त्यो चाहिँ विद्यार्थीसँग संलग्न कुरा हो, चाहे त्यो नागरिक समाजले होस्, चाहे त्यो मिडियाकै तर्फबाट पनि निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण चाहिँ किन सकारात्मक बनाउन सक्नु भएन तपाईँहरूले?
होइन, अब एउटा यस्तो छ, एउटा पोइन्ट त के हो भन्दाखेरि तपाईँको धेरै क्षेत्रलाई यसले छुने भयो कि, किनभने शिक्षा भन्नासाथ शिक्षासँग जोडिएको धेरै स्टेक होल्डर्सहरू हुने भए, जनसरोकारको विषय हुने भयो र मान्छेहरूले यसलाई कस्तो भने एउटा न्यारेटिभ्स भनौँ न, एउटा पब्लिक ओपिनियन बनाउने नाममा पब्लिक कन्जम्सनको लागि चाहिँ अलिकति यसलाई चाहिँ खैरो खन्दा, किन भन्दा त्यहाँ त अल्टिमेटली व्यक्तिले जोखिम गरेको व्यक्ति शिक्षा क्षेत्रमा लागेर उसलाई परेको अप्ठ्यारोको बारेमा भन्दा पनि एक दुईजनाको सक्सेस स्टोरी अथवा एक दुईजनाले अलिकति कमाइ खाएको कुरा, किन भन्दा हाम्रो न्यारेटिभ हाम्रो समाज कहाँ गयो भने पोजिटिभ भन्दा अलिक नेगेटिभ, तपाईँले गरी खाने
निजी क्षेत्रले राम्रो मात्रै गरेको छ त सबै निजी क्षेत्रले तपाईँ जस्टिफाई गर्नुहुन्छ।
होइन त्यसमा
एउटा मन्टेसोरी पढ्ने 2 वर्ष 3 वर्षको बच्चाको फी 30,000 40,000 पनि लिएको छ, त्यसको जस्टिफाई गर्न सक्नुहुन्छ?
होइन। यसमा यस्तो छ, अब यसलाई यसरी हामीले एकदम निरपेक्ष भएर 30-40 हजारको कुरा गरेर पनि भएन, किन भन्दा हामीले कसरी पनि हेर्नु पर्यो भने त्यो शुल्क
होइन, मैले भने निजी क्षेत्र चाहिँ दुधले धुवाकै छ त।
होइन होइन होइन, म त्यो त भन्दिनँ, त्यो त कुनै पनि क्षेत्र छैन, कुनै पनि क्षेत्र छैन, निजी क्षेत्र पनि छैन। एउटा कुरा के हो भन्दाखेरि म फेरि संजोगले तपाईँको अहिलेसम्म त्यो नियमावली र त्यो अनुसूचीको कार्यान्वयनमा छ, शुल्क निर्धारण तथा मापदण्ड समितिको म सदस्य भएको र म हस्ताक्षरकर्ता भएको हुनाले शुल्क निर्धारण एउटा कस्ट रिकभरी सिद्धान्तमा जुन हामीले फर्मुला बनाएका थियौँ आजको दिनसम्म पनि त्यो विद्यमान छ। मैले त्यो सदस्य भएको नाताले म के बुझ्दछु भन्दाखेरि तपाईँले एकदम निरपेक्ष भएर एउटाले 40,000 लियो 50,000 लियो भनेर जुन न्यारेटिभ जर्नलाइज गरिन्छ त्यसरी पनि हुँदैन। हामीले त्यहाँ के हेर्नु पर्यो भन्दाखेरि main human resources main asset हो, त्यसको चाहिँ इन टर्म्स अफ एक्सपोजर एउटा इन्टरनेसनल सुविधाका आधारमा त्यो गरिने चिजलाई त्यसलाई त हामीले चाहिँ हिजो एकदमै चर्को, त्यतिखेर म सम्झिन्छु हाम्रो गगन थापाजी हुनुहुन्थ्यो त्यो सदस्य, अनि हाम्रो ठाकुर गैरेजी हुनुहुन्थ्यो विद्यार्थीकोबाट, लेखनाथ न्युपाने हुनुहुन्थ्यो, उमेश श्रेष्ठ म थिएँ, हाम्रो बाबुरामजी हुनुहुन्थ्यो।
सुविधाका आधारमा
हामीले बसेर 2 वर्ष काम गरेर गरेको चिज हो। उहाँहरू के भन्दै हुनुहुन्थ्यो, तपाईँको एउटा स्कुल चलाउने कलेज चलाउने कसरी चाहिँ सार्वजनिक भनौँ एउटा सामुदायिक विद्यालयको उदाहरण दिएर 400मा पनि चलिरहेको छ भने यो 4000 कसरी भयो भन्नुहुन्थ्यो। त्यो 4000 एउटा पुष्टि भएको अवस्था छ। त्यो भए हुनाले म के चाहिँ भन्दिनँ भने त्यो महँगो भयो भनेर त्यसरी हामीले जर्नलाइज गर्ने भन्दा त्यसबाट हामीले जुन किसिमको फ्याकल्टी मेम्बरदेखि लिएर तपाईँ क्लासरुम डाइनामिक्सदेखि लिएर त्यहाँभित्रको जुन छ नि, किन भन्दा अहिले हामीले विविधता छ, त्यो विविधता एउटा
निजीभित्र पनि विविधता छ, तर दुई चारवटाले गरेको चाहिँ सम्पूर्ण दोष निजीले लिनु परिरहेको अवस्था हो कि होइन?
अब कतिपय सन्दर्भमा हजुरले भनेको कुरा के हो भने म फेरि पनि सम्झिन्छु, कुनै जमानामा किन अब शिक्षक भनेको वास्तवमा सम्मानित पेसा हो। गुरु भन्नासाथ समाजले अब जस्तो निजी क्षेत्र आउँदाखेरि पनि गुरुहरूले नै स्कुल खोले, खोल्दाखेरि कस्तो पनि अवस्था भयो भने त्यो हामी एउटा उदाहरण दिन्थ्यौँ।
एकदम
कुनै बेलामा हामी त्यतिखेर 48 सालमा स्कुल खोलेको अगाडिदेखि नै अब स्कुलको निजी क्षेत्रको सञ्चालनमा थिए। निजी स्कुलको कुनै अब कौवा आएर ठोकियो झ्यालमा, झ्यालमा केही फोहोर लाग्यो भने बिल पठाउँदा ए गुरुले पठाएको त हो नि होइन भन्ने किसिमको सम्बन्ध थियो। तर ठाउँ कहाँ पुग्यो, अहिले हामी कहाँ पुग्यौँ भन्दा पाइ पाइको हिसाब गर्ने ठाउँ पुग्यौँ नि।
जस्टिफाई गर्ने
जस्टिफाई नगरिकन त तपाईँले you cannot issue the bill.
एकदम
त्यो हिसाबमा हामी पुगिसकेपछि हामीले के भन्नु पर्यो भने हाम्रो अकाउन्टेबिलिटीलाई पनि हेर्नु पर्यो। साथीहरूले के पनि बुझ्नु पर्यो भने किन समाजले भनेको छ भनेर समाजलाई मात्रै हामीले चाहिँ दोष दियो भन्ने भन्दा पनि आफूलाई पनि होइन तपाईँको चाहिँ के त भन्दा अकाउन्टेबल बनाउनै पर्छ। तर रियालिटीमा के हो त भन्दा सारा निजी क्षेत्र जसले यति ठुलो देशको चाहिँ व्यवहार, यति ठुलो शिक्षाको गरेको छ र एउटा होप दिएको छ र वास्तवमा अमेरिका युरोप गएर नीति बनाउनु पर्दैन।
एकदम
अहिले भनौँ न केही स्कुलले सामुदायिक विद्यालय राम्रो किन गरेका छन् भनेर तपाईँले सोध्नुभयो भने एउटै प्रश्न, निजी विद्यालयको केही सिको गरेका छन्।
एकदम
उहाँहरूले अब अङ्ग्रेजी माध्यम भन्नुभयो, अङ्ग्रेजी माध्यम कम्पलसरी गर्नुभएको छ।
जान्छ
ड्रेसदेखि लिएर एउटा चाहिँ डिसिप्लिनको कुरालाई उनीहरूले अक्षर अक्षर त्यसलाई लागू गर्ने प्रयास गर्नुभएको छ।
एक्सपोजरको
कोर्स कन्टेन्टमा त्यही किसिमले काम गर्नुभएको छ। इसिए र सिसिएमा अलिकति जोड गर्न खोज्नु भएको छ। त्यो त यो देशभित्रकै निजी क्षेत्रको अभ्यासहरू हुन् नि होइन, चाहे त्यो छाप्रामा चलेका हुन् चाहे महलमा चलेका हुन्, त्यो खालको कुराले के त भन्दा देशमा गर्न सकिन्छ है, क्वालिटी अफ एजुकेसन दिन सकिन्छ भन्ने कुरा छ।
निजीबाटै सिकेका हुन् अथवा एकदम।
जहाँसम्म रोजगारीसँग जोडिने कुरा, जहाँसम्म मुलुकमै युवाहरूलाई थेग्ने भन्ने कुरा छ, यो चाहिँ मेजर इस्यु हो। यो मेजर इस्युमा चाहिँ म फेरि पनि भन्छु, एउटा चाहिँ गतिलो एउटा राजनीतिक इच्छा शक्ति नभइकन तपाईँ हामीले चाहिँ के अरे एकदमै वर्ल्ड क्लास शिक्षा दिए भन्दैमा यहाँ थेगिने अवस्था छैन। र हामीले पढाएको कारण हामी त पढाउनु पर्छ त त्यो कुरा। उदाहरणको लागि तपाईँको चाहिँ भनौँ न अहिले एउटा हामी कुरा गरौँ न, कुनै पनि देशको एउटा राष्ट्रिय पाठ्यक्रम, राष्ट्रिय शिक्षाको लक्ष्य हजुरले हेर्नुभयो भने सिद्धान्त त अमेरिका होस् चाहे इन्डिया होस् चाहे नेपाल होस् चाहे चाइना होस्, कसैको कमजोरी हुँदैन हेर्नुहोस्। तर हामीले विद्यालयमा गएर विद्यालयको जुन चाहिँ करिकुलम बनाउँछौँ नि, अथवा कक्षा कोठामा शिक्षा र विद्यार्थीको बिचमा हुने गतिविधिका बारेमा हामीले जुन एउटा चाहिँ लेसन प्लानदेखि लिएर त्यहाँ हुने गतिविधिलाई हामीले चाहिँ जुन के अरे अर्गनाइज गर्छौँ नि, हो त्यहाँ हामी चुकिराखेका हुन्छौँ।
यसैमा जस्तो सरकारी र सामुदायिक विद्यालयले खाडी जाने जनशक्ति उत्पादन गर्यो र निजी विद्यालयले युरोप, अमेरिका, अस्ट्रेलिया जाने जनशक्ति उत्पादन गरे भनेर चार्ज लागिरहेको सन्दर्भमा तपाईँहरूले निजी क्षेत्रले भनौँ न, तपाईँले भूगोल पढायो, नेपाल पढाउनु भयो, कला संस्कृति पढाउनु भयो, नैतिकता इमानदारी पढाउनु भयो, देशभक्ति पढाउनु भयो,
होइन, त्यसमा त यस्तो पनि छ, जस्तो हजुरले भनेको कुरामा के जोडौँ भने अब हाम्रो त प्राचीनतम हिसाबले हामीले हेऱ्यौँ भने त यो संसारलाई गभर्न गर्न सक्ने एउटा वैदिक हिसाबले हेर्नुभयो भने एउटा चाहिँ के भने पूर्वीय दर्शनको जननी भएको देश हो होइन। वसुधैव कुटुम्बकम भन्छौँ नि हामीले, विश्वलाई हामीले एउटा उसमा ल्याउने भनेर।
तर समाज त हाम्रो विघटनतिर गइरहेछ।
अब होइन त्यही म भन्दैछु। अब यसरी हेर्दाखेरि हामीले के लाग्छ भने संसारलाई गाइड गर्ने फिलोसफी, गाइड गर्ने सिद्धान्त भएको मुलुकले होइन, मुलुकले आज हामीले चाहिँ के त भन्दा चाहे निजी होस् चाहे सामुदायिक विद्यालय होस्, त्यो इम्पोर्टेन्स हामीले चाहिँ करिकुलममा हाम्रो उसमा गर्नुपर्ने अवस्था छ। अब म तपाईँलाई एउटा मात्र उदाहरण दिन्छु। यसको चाहिँ एउटा चाहिँ अब तपाईँले जस्तो संस्कृत भाषा भन्छौँ नि हामीले, संस्कृत भाषा एउटा कर्मकाण्डी रिचुअल्स उसको लागि गरिने भाषा होइन नि। अहिले चाहिँ के भन्दा वैज्ञानिकहरूले पनि यो चाहिँ त साइन्स रहेछ संस्कृत भनेर अहिले यसमा धेरै रिसर्चहरू भएको छन्, गरेका छन्।
एकदम पश्चिमाहरूले
भनेपछि पश्चिमाहरूले आफ्नो एकदम चलेका कलेजहरूमा, युनिभर्सिटीमा अब त्यसको शोध भएको छ, पढाइ हुन्छ, सबै कुराहरू छ रिसर्च।
नासाभित्रै त्यसको रिसर्च विङ्स बनाए,
मैले के भन्न खोजिरहेको छु भने अब त्यो संस्कृतलाई अहिले अग्रगमन भइसकेपछि मुलुक जब प्रतिगमनबाट अग्रगमन गयो भन्ने जुन न्यारेटिभ छ त्यो भइसकेपछि त्यो राजनीतिमा म जान चाहन्न। मैले चाहिँ के भन्नु त्यो अग्रगमनबाट प्रतिगमनमा गइसकेपछि त्यो करिकुलममा थियो कि तपाईँ हामीले पढाए हो नि, तपाईँ हाम्रो सम्झना होला।
राजनीति अग्रगमन भयो तर शिक्षामा अग्रगमन भएन।
अनि त्यो संस्कृत जस्तो विज्ञान भनौँ न, नेपालको एउटा चाहिँ भनौँ न हामी चाहिँ पूर्वीय दर्शनको एउटा चाहिँ एउटा फन्डामेन्टल एउटा चाहिँ उसलाई हटाएर त्यो उसबाटै हटाइयो, पाठ्यक्रमबाटै हटाइयो।
अरे
पछिल्लो चरणमा त्यसलाई फेरि अलिकति त्यसमा म नेसनल प्याब्सनको अध्यक्ष पनि थिएँ, केही साथी संस्कृतका केही अभियन्ताहरू मिलेर त्यसलाई चाहिँ एउटा अनिवार्य के भन्छ अप्सनल ऐच्छिक पढाउनुहोस् भन्ने खालको त्यो स्थानीय भाषासँग मिलाएर गरेको अवस्था छ।
ऐच्छिक पठाउन चाहनुहुन्छ भने पढाउनुहोस्,
अब देशको राजनीति कता छ, हेर्ने दृष्टिकोण कता छ, आफ्नो ओरिजिन बिग्रेको त त्यहाँ छ नि त, त्यहाँ सुधार्नु पर्यो।
एकदम
अर्को कुरा तपाईँको निजी क्षेत्रले त त्यो संस्कृत पढाउने स्कुलहरू छन् नि, अहिले भएका केही प्रोग्रेसिभ स्कुलहरूमा संस्कृत पढाइ हुन्छ, त्यो त मैले के भन्न खोजेँ भने हामीले चाहिँ जस्तो अब भाषाको हवाला दिएर अथवा भनौँ न तपाईँको चाहिँ समग्रमा हाम्रो समृद्ध संस्कृति परम्परा इतिहासलाई तपाईँको जगेर्ना गरेर मुलुकलाई संसारमा चिनाउने भने त शिक्षा क्षेत्रबाटै हो।
पढाइन्छ।
त्यो कुरालाई गर्नको लागि त के गर्नु पर्यो भने आयातित जे जति हामी उठ भने उठ, बस भने बस भन्ने खालको जुन शिक्षा छ, जस्तो उदाहरणलाई म एउटा मात्रै म तपाईँलाई भन्न चाहन्छु, जस्तो यो मुलुकमा लेटर ग्रेडिङ के अरे तपाईँको लागू गर्ने, पोइन्ट वाइज इभ्यालुएसनलाई हटाउने, त्यसले गर्दाखेरि हाम्रो चाहिँ जुन चाहिँ ह्युमन एरर भयो भनौँ न, कसैलाई सुपर हिरो बनाउने, कसैलाई तपाईँको जिरो बनाउने, एसएलओ ट्याग लगाउने हुनु हुँदैन भन्ने हो।
असफलको ट्याग लगाइदिने
तर अब इभ्यालुएसन त पोइन्ट वाइजै गरिएको छ, अनि त्यसलाई हामीले चाहिँ के अरे ग्रेडिङ गऱ्यौँ, कन्भर्ट लेटर, हामीले लेटरको लेभल लगायौँ।
गरेन, कन्भर्ट गरिएको छ,
हामीले के भन्यौँ भन्दाखेरि लेटर ग्रेडिङ गऱ्यौँ भन्यौँ, त्यो पनि कहाँबाट गाइडेड कुरा हो। अनि के गर्यौँ त भन्दा त्यसको सबैभन्दा ठुलो प्रयोगकर्ता भनेको अथवा त्यो त कन्टिन्युड एसेसमेन्ट सिस्टमसँग जोडिएको विषयवस्तु थियो, त्यो कुरा चाहिँ कक्षा कोठामा भएको छ छैन त्यो विषयमा त केही विवेचना गरिएन, हताश त्यो ल्याएर लगाइयो।
गरेन।
लगाइसकेपछि के भयो त भन्दा एउटा संस्कार थियो नि, जुन किसिमको पढ्ने हार्डवर्क एसएलसी भन्ने थियो नि, एउटा एक किसिमको कल्चरको रूपमा डेभलप भएको थियो। र यहाँ हार्डवर्क गरेकाहरूले के भयो त भन्दा पढ्ने मान्छेको त पढ्ने कल्चरमा ह्रास आयो।
कोही पनि फेल नहुने भयो, अब त्यो मिहिनेत गर्न छोड्यो।
तर के भयो त भन्दा टिचर सबैभन्दा नजिकको सबैभन्दा महत्त्वपूर्ण स्टेक होल्डर कुन चराको नाम हो लेटर ग्रेडिङ, उसले बुझेकै थिएन, लागू गरियो। प्रशासनिक हिसाबले चाहिँ एकाडेमिक कुरालाई चाहिँ तपाईँको अगाडि बढाउन खोजियो। अब त्यो के थियो त भन्दा यहाँभित्रको हाम्रो मुलुकको अवस्था हामीले गर्नुपर्ने कुराहरूलाई मध्यनजर गर्ने भन्दा पनि बाहिरबाट अब डोनेसनमा अथवा भनौँ न एडमा जाने हिसाबले अरू देशहरूमा भएका कुराहरूलाई इम्पोज गर्ने काम गरियो। त्यसले के गर्यो त भन्दा समग्र पिँढीलाई नै अपाङ्ग बनाउने काम गर्यो। यस्ता धेरै उदाहरणहरू छन् जसमा अहिले के त भन्दाखेरि हजुरले भनेको हाम्रो धर्म संस्कृति परम्परा समृद्ध जुन पहिचान छ, यो पहिचानलाई बिगार गर्ने काम त तपाईँको के भएको छ भन्दा शिक्षाबाट पेनिट्रेट भएको छ, विभिन्न मान्छेको चाहिँ जनजीविकाको हिसाबबाट पेनिट्रेसन भएको छ।
एनजिओ आइएनजीको एजेन्डाहरू
त्यसले त्यो त शिक्षाले गरे होइन नि। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि एउटा जनमानसमा जुन किसिमको पब्लिक ओपिनियन बन्ने जुन किसिमको चाहिँ खेल छ भनौँ न, राजनीतिक खेल, त्यसले शिक्षालाई छोएको छ। त्यो त त्यसरी पो हेरिनु पर्यो।
एकदम यो शिक्षा क्षेत्रमा चाहिँ धेरै विकृतिको कुरा गऱ्यौँ, धेरै विसङ्गतिको कुरा गऱ्यौँ। अब यो 52-53 वर्षदेखि एउटै गोलचक्करमा शिक्षा फसिरहेको कुरा पनि हामीले गऱ्यौँ। राज्यको ध्यान शिक्षामा छैन भन्ने कुरा पनि हामीले कुरा गरिरहँदा अब हामी चाहिँ नयाँ विद्यालय शिक्षा विधेयक संसदमा विचाराधीन छ होइन, र उच्च शिक्षा ऐनको कुरा र प्राविधिक शिक्षाको पनि ऐनको तयारीको कुरा गरिरहेछ। भलै त्यो आउने नआउने निश्चित छैन। अब भनिरहँदा अब हामीले अब अलिकति अब अँध्यारो रातमा पनि चाँदीको घेरा देख्नुपर्छ तपाईँ हामीले भने जस्तै अब के त अब यो विद्यालय शिक्षाको हकमा 1 2 3 4 के गर्नु पर्यो, प्राविधिक र उच्च शिक्षाको हकमा र के गर्नु पर्यो, राज्यले के गर्नु पर्यो, स्टेक होल्डरले के गर्नु पर्यो, सङ्घ सङ्गठनहरूले के गर्नु पर्यो, शिक्षकले के गर्नु पर्यो र निजी क्षेत्रले गरिदिनु पर्यो कि
होइन, अब यहाँ शिक्षा जस्तो महत्त्वपूर्ण कुरालाई हामीले एउटा प्रतिष्ठाको विषय बनाउने अथवा एउटा चाहिँ पब्लिक कन्जम्सनको लागि चाहिँ भोट ब्याङ्कको रूपमा हामीले चाहिँ के त भन्दा एउटा पक्षलाई गाली गर्दा एउटा मेरो पोस्चर अथवा पोलिटिकल एजेन्डा ठिक हुन्छ भन्ने हिसाबले जानु भएन। मुलुकको यथार्थ चित्रण गर्नु पर्यो। हाम्रो चाहिँ बजेटरी कुराले पनि त्यसलाई चाहिँ ड्राइभ गर्छ, त्यो लिमिटेसनलाई पनि बुझ्नु पर्यो। र अर्को कुरा के पनि हो भने यहाँ जुन किसिमको एउटा साझेदारीमा संविधानले जुन अङ्गीकार गरेको छ, तपाईँ निजी सहकारी र तपाईँको चाहिँ के अरे सरकारी भनेर जुन किसिमको
तीन खम्बे
तिन खम्बे अर्थनीति र साथसाथै के त भन्दा निजी क्षेत्रको जुन अब उपस्थिति भयो त्यो पनि एकदमै प्रभावकारी ढङ्गको जुन भयो, त्यो कुरालाई राज्यले सम्मान गर्न सक्नुपर्छ भन्छु म पहिलो कुरा। किन भन्दा हामी जबसम्म एउटा के अरे तपाईँको सेन्स अफ रेस्पोन्सिबिलिटी स्कुलभित्र शिक्षाभित्र ल्याउँदैनौँ तबसम्म शिक्षा कहिल्यै पनि तपाईँको अगाडि बढ्दैन। त्यो कुरा त निजी क्षेत्रले चाहे त्यो म जहिले पनि भन्छु टहरामा पढाउने होस् चाहे महलमा पढाउने होस्, त्यहाँ चाहिँ टिचर त अहोरात्र लागेको छ नि, एउटा अनकन्डिसनल उसले काम गरेको छ। त्यो अनकन्डिसनल हुनको लागि चाहिँ सामुदायिक विद्यालयले सिक्नुपर्ने कुराहरू भएको हुनाले मलाई के लाग्छ भन्दाखेरि अब निजी क्षेत्रलाई गाली गरेर होइन, अब चाहिँ के कुरालाई मापदण्ड बनाउनु पर्यो भन्दा क्वालिटीलाई बनाउनु पर्यो, लर्निङ आउटकमलाई बनाउनु पर्यो, क्लासरुम के अरे क्लासरुम पर्फर्मेन्सलाई बनाउनु पर्यो। त्यो चाहिँ बनाइसकेपछि अनि विद्यालयको मापदण्ड, विद्यालयको यो चाहिँ के अरे अगाडि बढ्नुपर्छ जस्तो लाग्छ, नम्बर वान। नम्बर टू, लगानी जुन हामीले गरिराखेका छौँ, चाहे त्यो सामुदायिक सार्वजनिक तपाईँको चाहिँ के भन्दा सरकारी कोषबाट खर्च भएको होस्, चाहे प्यारेन्ट्सले डाइरेक्टली खर्च गरेर भएको होस्, त्यसको लेखाजोखा। शिक्षा जस्तो कुरामा एक्सपेरिमेन्टमाथि अर्को एक्सपेरिमेन्ट गर्नु भएन।
शिक्षा चाहिँ निजी र सरकारी होइन, लगानी मात्रै
लगानी जे भएको छ लगानीको एकदमै तपाईँको चाहिँ लेखाजोखा, यदि त्यो लगानी अनुसारको प्रतिफल भएको छैन भने त्यहाँ कारवाही हुने, अगाडि बढ्ने काम चाहिँ गर्नुपर्छ, त्यसमा रिफर्म गर्नुपर्छ, लगानीको रिजल्ट देखिनै पर्छ। त्यो कुराहरूमा हामीले होइन आयो गयो झटारो सरकारी पैसालाई भन्नु हुँदैन, त्यो दोस्रो कुरा हो भने। तेस्रो कुरा के हो भने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने अहिले जे जति पनि हामीले प्रयोगको रूपमा प्रयोग गर्ने नयाँ शक्ति भनेकाहरू पनि मन्त्री भए। अब तपाईँको ठ्याक्क बोलिदिँदाखेरि के कुराले टच गर्छ, त्यसको दूरगामी असर के हुन्छ, करिकुलममा के छ, क्लासरुममा म्यानेजमेन्ट कसरी अगाडि बढाउने, अथवा भनौँ न उनीहरूको कम्पिटेन्सी लेभल बढाउनको लागि अथवा हामीले एक्सपेक्टेड हुन्छ नि मिनिमम कम्पिटेन्सी लेभल, प्रत्येक क्लासको मिनिमम कम्पिटेन्सी लेभल बनाउनको लागि जुन किसिमको तपाईँको चाहिँ के त भन्दा पूर्वाधारलाई हामीले मोबिलाइज गर्छौँ, त्यो विषयमा भन्दा पनि तपाईँको चाहिँ के त भन्दा त्यो अब परीक्षामा कस्ने, त्यो स्टन्ट गर्ने।
स्टन्ट मात्रै गर्ने
अब यो के भयो त भन्दा शिक्षालाई डेप्थमा बुझेको मान्छेको लिडरसिप एउटा हुनु पर्यो। अर्को कुरा शिक्षा नै ब्याकबोन हो भन्ने चाहिँ तपाईँको यो समग्र मुलुकको कार्यकारिणीले बुझ्नु पर्यो कि अहिलेसम्मको मैले जहाँसम्म लाग्छ मुखले भन्ने एउटा कुरा हो, व्यवहारमा बुझेको मान्छे आएको जस्तो कार्यकारिणी मैले देखेको छैन।
बुझ्नु होइन। आज जापान जापान किन छ, अमेरिका अमेरिका किन छ, युरोप युरोप किन छ, अफ्रिका अफ्रिका किन छ र नेपाल नेपाल किन छ भन्ने कुरा शिक्षाको कारण हो भन्ने कुरा हामीले राज्य सञ्चालकहरूलाई, मन्त्रीलाई, सभासदलाई अथवा त्यो विश्वविद्यालयहरूका भिसीहरूलाई र सोकल शिक्षाविदहरूलाई बुझाउन सकेनौँ हामीले।
त्यही त, त्यही त, हो बुझ होइन। सबभन्दा ठुलो कुरा त जस्तो विश्वविद्यालयमा पनि कस्तो देखियो भने प्रोफेसर साहब भन्नु भनेको त मुलुकको हामीले हेरौँ न प्रोटोकल पनि के भन्दो रहेछ भने तपाईँको एकाडेमिसियन भनेको तपाईँको अब इलेक्टेड मेम्बर अफ पार्लियामेन्ट भन्नुहोस् अथवा त्यो व्यवस्थापिका सांसद भन्नुहोस्, उहाँहरू भनेको रिप्रेजेन्टेटिभ हुनुभयो। उहाँहरूभन्दा पनि माथि लगभग स्टेट मिनिस्टर त्यो लेभलको मान्छेले हेर्ने हुन्छ। किन भन्दा संसारमा जहाँ इनोभेसन हुन्छ, जहाँ रिसर्च हुन्छ, जहाँ तपाईँको चाहिँ के त भन्दाखेरि तपाईँको चाहिँ यो रिसर्च डेभलपमेन्टका कुराहरू हुन्छन्, त्यहाँ चाहिँ नयाँ कुरा आउने, नयाँ कुराले प्रश्रय पाउने अनि डेभलपमेन्ट हुने।
विश्वविद्यालय अनुसन्धान केन्द्र हुन्छ,
किन भन्दा प्रत्येक प्रोफेसरले के गर्ने भन्ने विषयमा उसको दिन रातको उसको हुनुपर्नेमा उहाँहरू पनि क्लरिक काममा लाग्नु भएको छ होइन। उहाँहरू चाहिँ कुनै अब पार्टीको झन्डा बोक्दा भिसी हुने उहाँहरूको चाहिँ होटबाजी छ होइन। उहाँहरूले चाहिँ व्यावसायिक हिसाबले प्रमाणित गरेको कुराको लेखाजोखा हुँदैन। अन्तिममा तपाईँको तिनजनालाई भिसीमा रिकमेन्डेसन गर्ने अनि जसको चाहिँ नजिक ऊ छ उसले चाहिँ के अरे नियुक्ति पाउने, 3 नम्बर भएकोले पनि 1 नम्बर पाउने, त्यो त अभ्यासहरू देखिएको अवस्था छ। त्यो मात्रै होइन, तपाईँको चाहिँ समग्र त्यहाँ पाउने नियुक्ति, लेक्चररमा भर्ना हुनेदेखि लिएर तपाईँको के कारणले उहाँहरूको जब सेक्योर छ भन्ने कुरा त्यो पर्फर्मेन्स, प्रोफेसनल पर्फर्मेन्स भन्दा पनि तपाईँको पोलिटिकल छाया त्यो कारणले
उहाँहरूले काम गर्न सक्नु भएन कि उहाँहरूलाई काम गर्न दिएन? त्यो
होइन। यो एउटा कुरा के हो भन्दाखेरि तपाईँको जब राजनीति तटस्थ भएर इन्डिपेन्डेन्ट इभ्यालुएसन हुने र रिवार्ड र पनिसमेन्टको कुराहरू तपाईँको चाहिँ कुनै पार्टी यो पार्टी र त्यो पार्टी नभनिकन कम्तीमा शिक्षामा त्यो व्यवसायमा नगरिदिएको भए यो स्थिति नै आउँदैन नि। त्यो त्यहाँ त के भयो भन्दाखेरि तपाईँको अब तपाईँलाई भोट चाहिएको छ, तपाईँलाई प्रत्येक ठाउँमा अब सरकारी वेतन पाउनु भएको छ, पार्टीको झन्डा राख्नु भएको छ, फलाना के अरे पार्टीको चाहिँ ऊ भनेर सरकारी कार्यालयमा बकाइदा तपाईँको चाहिँ के त भन्दाखेरि गर्व गर्नुहुन्छ, म काङ्ग्रेससँग एफिलिएटेड, म फलानासँग एफिलिएटेड, एमालेसँग भनेर त्यसरी त्यो अभ्यास चाहिँ तुरन्तै बन्द हुनुपर्छ, विशेष गरेर एकाडेमिक क्षेत्रमा होइन। अब अनि त्यो अर्को कुरा के हो भन्दाखेरि यहाँले जुन भन्नुभयो नि उहाँहरू किन पुगेन र उहाँहरूको मेन रेस्पोन्सिबिलिटीमा उहाँहरू फर्किनु पऱ्यो कि मेन रेस्पोन्सिबिलिटी उहाँहरूको रिसर्च हो, उहाँहरूले चाहिँ एउटा मुलुकलाई जुन विधामा उहाँहरूले काम गर्नु
जस्तो शिक्षा ऐनले चाहिँ शिक्षकहरूले राजनीति गर्न हुँदैन भन्छ होइन, श्रम ऐनले फेरि ट्रेड युनियन अधिकार दिएको छ भन्दा कहीँ न कहीँ यो कन्ट्राडिक्ट होइन।
होइन। अब यस्तो छ, ट्रेड युनियन को जुन एउटा स्वतन्त्र तपाईँको अटोनोमस राइट्सको जुन कुरा छ, फेरि अटोनोमी त जहाँ पनि चाहियो नि। विद्यार्थीको पनि यहाँले भन्नुभयो भने विद्यार्थीको काउन्सिल त राम्रो अभ्यास हो नि, तर यहाँ त पार्टी पछिका तपाईँको भातृ सङ्गठन त कहाँ पुऱ्यायौँ त हामीले भन्ने कुरा आयो नि त।
ग्रुप
त्यो भएको हुनाले मेरो भनाइ के हो त भन्दा त्यो ट्रेड युनियन राइट्सको लागि उहाँहरूको आफ्नो एउटा काउन्सिल, इन्डिपेन्डेन्ट काउन्सिल हुनुपर्ने कुरामा मलाई केही भन्नु छैन, त्यो हुनैपर्ने कुरा हो। एउटा डेमोक्रेटिक राइट्सको कुरालाई वर्ल्डले मानेको कुरालाई हामीले नमान्ने भन्ने कुरो भएन। तर के हो त भन्दाखेरि तपाईँको पार्टी पछिको त के अरे सरकारी तलब खाने, तर अब तपाईँको चाहिँ पार्टीको चाहिँ ऊ लगाएर अनि उही राख्नु भएको छ तपाईँले सरकारी ट्याक्स पेयर पैसाबाट बनेको भवनमा तपाईँ जानुभयो भने तपाईँको चाहिँ पार्टीको पुरै झन्डा भएको चाहिँ सङ्गठनको नाम राखेर अफिस राखेर चलाइराख्नु भएको छ।
काम गर्ने
अनि यसले कहाँ पुऱ्याउँछ भनेपछि यो कुरा चाहिँ बन्द गर्नुपर्छ जस्तो लाग्छ मलाई।
यो कसले राजनीतिक कमिटमेन्ट चाहियो यसमा?
यसमा पोलिटिकल कमिटमेन्ट चाहियो, जुन भनौँ न अब यो हाम्रो 64-65 पछिको विद्यालय शान्ति क्षेत्र भनेर जुन आयो, सबले साइन गरे, शान्ति क्षेत्र भनेको त्यो पनि हो कि एउटा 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 प्रि रिक्वेस्टी के हो त भन्दा राजनीति हस्तक्षेप नहुने, भारतीय सङ्गठन नहुने भन्ने पनि हो कि। किन भन्दा जबसम्म भारतीय सङ्गठन हुन्छ त्यहाँ अटोनोमस हिसाबले भिसीले अथवा त्यहाँको नेतृत्वले काम गर्न पाउँछ जस्तो मलाई लाग्दैन। त्यो भएको हुनाले एउटा चाहिँ युनिभर्सिटीहरूको एउटा के त भन्दाखेरि स्वायत्तता र उनीहरूको इनोभेसन र रिसर्चको कुरालाई अगाडि बढाउने कुरा एकदम महत्त्वपूर्ण कुरा हो, होइन।
स्वायत्तताको कुरा, त्यो प्रेसर ग्रुप चाहिँ कसले क्रिएट गर्ने, किन कमजोर भयो यो प्रेसर ग्रुप?
अब यसमा जस्तो हामीले कानुनमाथि कानुन बनाएर पनि भएन, एउटा व्यवहारिक हिसाबमा अब के हो भन्दा एउटा रियलाइजेसन अल्टिमेटली के हुँदो रहेछ, मैले के बुझ्छु भने लिडरसिप नै रहेछ कि तपाईँको शिक्षाको लिडरसिप वास्तवमा हामी नभइकन र देशकै एउटा प्रमुखले यसलाई चाहिँ अलिकता प्रायोरिटीमा नराखिकन हुने कुरो छैन। त्यसमा चाहिँ अब हामीले एक किसिमको जुन अब यहाँले अहिले भनौँ न अहिले गरेको इन्ट्रेक्सन पनि भनौँ न, यस्तो खालको हामीले चाहिँ एउटा ओपिनियन पनि बनाउनु पऱ्यो। मिडियाले पनि शिक्षाको अलिकता बहसलाई होइन, शिक्षाको बहसलाई अलिकता किन यो चाहिँ ब्याकबोन हो है, यसलाई चाहिँ हामीले कम्प्रोमाइज गर्नु हुँदैन भनेर अलिकति यसलाई फरक फ्लेभरमा विभिन्न मिडियाहरूले यसलाई प्राथमिकता राखेका छन्। दिनभरि तपाईँ भनौँ न हप्ता दिनमा एउटा इन्ट्रेक्सन होइन, भनौँ न अब त म्यासिभली आउनुपर्ने चिजहरू छन् नि, विद्यार्थीको ट्यालेन्टहरू आउने कुरा, शिक्षकहरूको चाहिँ पर्फर्मेन्सको कुरा, उनीहरूलाई रिकगनाइज गर्ने कुरा र यस्ता खालका बहसहरूलाई पनि हामीले चाहिँ के त भन्छ जनमानसमा लगेर एक किसिमको चाहिँ दबाब सिर्जना गरेर कम्तीमा आखिरी आकाशबाटै झर्ने त होइन लिडरसिप त यही पार्टीबाट यही लिडरसिपबाट आउने हो।
एकदम
उहाँहरूबाट एउटा चाहिँ हाम्रो चाहिँ के अरे हामीले सोचेको जस्तो लिडरसिप बन्नलाई एउटा माहौल अहिलेको अब यो 21st century जुन किसिमको सूचना र प्रविधिको छ, सूचना प्रविधिलाई अलिकति हामीले पहल गर्न सक्यौँ भने, किन भन्दा अहिले त सबै मिडिया म्यान नि, तपाईँले गरेको पोस्ट भाइरल भयो भने त त्यो अब म सिएनए नै हुनु परेन नि भनिसकेपछि अब अलिकता हामीले चाहिँ यो मिडियालाई क्यास गर्नुपर्छ र एउटा दनज यो र यो सङ्घीय शिक्षा ऐन आउने सन्दर्भमा एउटा सिन्डिकेटको रूपमा केही मान्छेहरूले भनेर आएको भन्दा पनि समग्रमा शिक्षालाई एउटा एउटा भनौँ न अभिभावकत्व गर्ने खालको ऐन आउनुपर्छ जस्तो लाग्छ।
परेन।
यसमा निजी
त्यो त्यस्तो आउला जस्तो लाग्छ तपाईँलाई?
मलाई लाग्दैन आजको दिनसम्म माइन्डसेट हेर्ने हो र अहिलेसम्मको तपाईँको काम गर्ने शैली हेर्दाखेरि त्यस्तो ओपन हिसाबले छलफल भएर सबै कुरालाई इन्कर्पोरेट गर्ने भन्दा पनि कसरी हुन्छ तपाईँको चाहिँ के त भन्दा शिक्षा मन्त्री अब सबले आफ्नो जस लिने र आफ्नो चाहिँ के अरे चुनावलाई मध्यनजर गरेर अगाडि बढाउने र कर्मकाण्डी ढङ्गले अब किन भन्दा ऐन त आउनु पऱ्यो भनेर ल्याइदिने होइन, अब त्यसले भोलि के इम्प्याक्ट गर्छ। जस्तो भनौँ न अहिले उदाहरणको लागि 10 वर्षमा जुन निजी क्षेत्रको के अरे यो उसमा गुठीमा जाने कि नजाने भन्ने विषयमा एउटा मेजर कन्सर्न छ होइन। अब यस्ता कुराहरू होइन, यसको के इम्प्याक्ट हुन्छ, फाइनेन्सियल इम्प्याक्ट के हुन्छ र अहिले भनौँ यत्रो क्षेत्र होइन, लगभग उच्च शिक्षा भनौँ न अब विद्यालय शिक्षा भने त +2सम्म हेरौँ न, +2सम्मकै हेर्दा त 30% अकुपेन्सी हो नि त निजी क्षेत्रको, 30% अकुपेन्सीलाई इग्नोर गरेर
एकदम हो। अकुपेन्सी र लगानी पनि 53% निजी क्षेत्रको लगानी र 47% मात्रै राज्यको लगानी।
त्यही त त्यो भइसकेपछि त यत्रो ठुलो तपाईँको अकुपेन्सी भएको क्षेत्रलाई इग्नोर गरेर इम्पोज होइन, इम्पोज गर्ने काम भयो नि त, इम्पोजिसनले त कहाँ पुऱ्याउँछ भन्ने कुरा हो। त्यो भएको हुनाले के त भन्दा एउटा
निजी क्षेत्रलाई साथै लिएर जानुपर्ने स्थिति छ।
होइन त्यो अहिले हाम्रो चाहिँ यो कस्तो भन्दाखेरि संसारमा यस्तो छ होइन, भनौँ न दिल्लीमा पानी आयो यहाँ छाता ओढ्ने भन्ने छ नि, त्यसरी हुँदैन। हाम्रो कन्टेक्स्टमा निजी क्षेत्र एकदम प्रबल र एउटा भविष्य बोकेको एउटा के त भन्दाखेरि तपाईँको क्वालिटी अफ एजुकेसनलाई कन्ट्रिब्युसन गर्न सक्ने एउटा चाहिँ एउटा एसेटको रूपमा बनेको छ। अब यो कुरा चाहिँ रिकग्निसन हुनुपर्छ। यो भइसकेपछि के हुन्छ त भन्दा सार्वजनिक ठाउँमा जुन लगानी भएको छ त्यसको अकाउन्टेबिलिटी हुनुपर्छ भनेर हामी चाहिँ त्यसलाई एकदमै तपाईँको चाहिँ त्यसको अनुगमन होइन, त्यसको चाहिँ नियमन चाहिँ स्ट्रङली गर्दाखेरि तपाईँको 1-2 वर्षमा मलाई त के लाग्छ भन्दा नेपाल त म्यानेजेबल देश हो, नेपालको शिक्षा क्षेत्र त यति म्यानेजेबल हो। तपाईँको हेर्नुहोस् त त्यो अब हाई एल्टिच्युडदेखि लिएर इन नो टाइम तपाईँको चाहिँ उसमा पुग्नुहुन्छ होइन। भनेपछि त यस्तो डाइभर्स ठाउँमा तपाईँले वर्ल्ड क्लास इन्स्टिच्युटहरू बनाउन सक्नुहुन्छ संसारको सकिन्छ।
10 वर्षमा कायापलट गर्न सकिन्छ।
तपाईँको यत्रो छिमेकी राष्ट्र चाइना छ, इन्डिया छ, तपाईँको त उहाँहरूलाई त्यस्तो क्लाइमेटमा एसी लगाएर बस्नुपर्छ भने अलिकति हाइटमा जाउँ त तपाईँले भनेको जस्तो नेचुरल क्लाइमेटमा संसारको वर्ल्ड क्लास एजुकेसन इन्स्टिच्युट बनाउन सक्नुहुन्छ। यस्तो ब्लेस्ड ठाउँमा यत्रो पपुलेसन होइन, 150 करोड एउटा 140 करोड जनसङ्ख्यामा हामीले चाहिँ त्यस्तो वर्ल्ड क्लास इन्स्टिच्युटहरू बनाउनुपर्छ जस्तो लाग्छ। त्यसको लागि चाहिँ एउटा हामीले के त भन्दा साझेदारीलाई अझ प्रभावकारी ढङ्गले अगाडि बढाउनुपर्छ।
यसैमा अब तपाईँ विद्यालय शिक्षामा पनि अब लामो योगदान पुर्याउनु भयो र अहिले उच्च शिक्षामा पनि तपाईँले पाइला चालिरहनु भएको छ। अब उच्च शिक्षाको कुरा गरिरहँदा नेपालमा अब युनिभर्सिटीहरू पनि धेरै भए छन्, त्यो युनिभर्सिटीले सम्बन्ध दिएका कलेजहरू पनि चाहे त्यो मेडिकलमा होस्, चाहे इन्जिनियरिङमा होस्, चाहे त्यो आइटीमा होस्, चाहे त्यो म्यानेजमेन्टमा होस्, चाहे त्यो सोसल साइन्समा होस्, होइन, उत्कृष्ट शैक्षिक संस्थाहरू पनि छन्, होइन, बाहिरबाट आएका चाहिँ पनि छन्।
छन् छन् छन्, बाहिरबाट लिएका पनि छन्, एफिलिएसन
यति हुँदाहुँदै पनि अब म्यान पावर पनि छ, पूर्वाधार पनि छ, सबै कुरा लगानी पनि हुँदाहुँदै पनि अब हामीले चाहिँ जुन भयावह अहिले चाहिँ तस्बिर छ, पढ्नेकै नाममा चाहिँ नेपालभन्दा कम चाहिँ सुरक्षित, कम युनिभर्सिटी ऱ्याङ्किङ भएको, कम जिडिपी भएको देशमा पनि विद्यार्थीहरू पढ्न भनेर 70+ देशमा गएको उदाहरण छ।
छ छ
त्यस कारण अब एउटा चाहिँ निजी क्षेत्र र त्यसभित्र पनि उच्च शिक्षामा पनि आफ्नो योगदान कन्ट्रिब्युसन गरिरहेको सन्दर्भमा अब यो चाहिँ बाहिर गएका विद्यार्थीहरूलाई कसरी नेपालमै उच्च शिक्षा दिने, कसरी रोजगारीसँग जोड्ने र बाहिर गएको हामी सँगसँगै पैसा पनि ठुलो सङ्ख्यामा पैसा डरलाग्दो हिसाबले बाहिर गएको छ र यो गएको पुस्ता बाहिरै भाँसिने पनि सम्भावना बढी बढेर गएको सन्दर्भमा अब हाम्रो चाहिँ दायित्व के?
गछ नि। होइन, पहिलो कुरा त अब हामी त शिक्षाकर्मी भयौँ नि। शिक्षाकर्मी भएको हुनाले हामीले चाहिँ के विचार गर्नु पर्यो भने हामीलाई जुन किसिमको एउटा चाहिँ भनौँ न शैक्षिक लक्ष्य युनिभर्सिटीले निर्धारण गरेको छ अथवा हामीले पाएका छौँ र संसारको अभ्यास बेस्ट प्र्याक्टिसेसलाई हेरेर एउटा ग्लोबल सिटिजन बनाउने भन्ने कुरामा कलेजै चलाइसकेपछि, युनिभर्सिटी प्रोग्राम चलाइसकेपछि हामीले कम्प्रोमाइज गर्नु हुँदैन होइन। यहाँ चाहिँ बेस्ट अफ the best दिन सकिन्छ भनेर हामीले अनकन्डिसनल गर्ने र उनीहरूलाई हामीले त्यही किसिमको एउटा फ्लेभर दिनैपर्छ, एउटा त्यो हामीले गर्नु पर्यो, जसले गर्दाखेरि एउटा तुलनामा नेपालमा कम छैन भन्ने वातावरण चाहिँ गराउनै पर्छ। दोस्रो कुरा के हो त भन्दाखेरि रोजगारीसँग जोडिएको हुनाले तपाईँले भन्नुभयो नि पैसो बाहिर जाने भनेको पैसो मात्रै जाँदैन नि, रोजगारी जाने भयो, धेरै कुराहरू छन् त्यसको। यहाँ त एउटा एउटा इन्स्टिच्युट बन्ने भनेको त त्यो मालिकले कमाउने कुरो मात्रै हुँदैन नि त, त्यहाँ त धेरै ठुला कुराहरू छन्।
ह्युमन क्यापिटल जाने भयो
त्यो भएको हुनाले मेरो भनाइ के हो त भन्दाखेरि यो मुलुकलाई एउटा रोजगारीमूलक र त्योभन्दा पनि एउटा अन्टरप्रिन्योरसिप के उद्यमशीलतालाई तपाईँको प्रश्रय दिनको लागि त्यही अनुसार तदनुरूपको मोनिटरी पोलिसी, तदनुरूपको तपाईँको के त भन्दाखेरि तपाईँ स्थानीयदेखि जुन निकायहरूले जुन सहज गरिदिनु पर्ने हो।
एकदम,
अहिले त स्थिति के छ भने म मेरो आफ्नो रिसेन्ट अनुभव म तपाईँलाई सुनाउँछु। आफ्नै जग्गा छ, बुझ्नु भएन, अनि त्यो पनि तपाईँको चाहिँ अब सकि नसकी गरेर कमाएको, चक र टक गरेर कमाएकै पैसा होला, त्यो सबै जोडेर अब एउटा चाहिँ वर्ल्ड क्लास इन्टरनेसनल लेभलको स्कुल बनाऊ भनेर तपाईँको चाहिँ अब अनुमति त लिनु पऱ्यो, संरचनाको अनुमति लिने भनेर सुरु गर्दाखेरि तपाईँको चाहिँ कस्तोसम्म पुग्यो भन्दाखेरि अब ड्याङड्याङ पैसा खुवाएको भए त्यो एकै महिनामा हुन्थ्यो, 4-5 महिना हुँदाखेरि पनि वडामा एउटा एउटा भएन भन्छ, अर्को हप्ता 10 दिन पुऱ्याइदिन्छ, गर्दा गर्दा 5-6 महिना लाग्यो मलाई।
अन्त
Thank God अहिले अप्रुभल हुने फेज अप्रुभल भयो भनौँ न। अब आफूले लगानी गरेको एउटा चाहिँ क्लियर तपाईँको चाहिँ ऊ देखिन्छ कि त्यसको पछाडि कस्तो लगानी आउँदैछ, कस्तो सबै देखिन्छ।
उद्देश्य
अब यत्रो फेरि त्यो समाजलाई नै तपाईँको परिवर्तन गर्ने हो कि त्यहाँको जुन किसिमको चाहिँ शिक्षालयहरू छन् त्यहाँ चाहिँ एउटा इन्टरनेसनल लेभलको बनाउने भनिसकेपछि त सबै, तर रियालिटी के छ त भन्दा त्यो अब सम्बन्धित मान्छे चाहे त्यो इन्जिनियर हो, चाहे भनौँ प्रशासक होस्, त्यो उनले डिल नभएसम्म वो फाइलै अगाडि बढाउने एउटा एउटा खोट देखाएर बसिरहेको छ। भनिसकेपछि प्रत्येक ठाउँमा जुन किसिमको तपाईँको ब्यारियरहरू छ नि, अब यसले त के गर्यो त भन्दा म 6 महिना अगाडि हुनुपर्ने काम 6 महिनापछि हुँदा त म 1.5 वर्ष धकलिएँ नि,
बेरियरहरू छन्। तपाईँले कुर्नुभयो, अहिलेको नयाँ पुस्ताले त कुर्दैन।
कुर्दैन। अनि त्यो भएको हुनाले मेरो भनाइ के हो भन्दा यो एउटा इफेक्टिभनेस, एउटा इफिसियन्सी काम गर्ने शैलीमा हामीले चाहिँ परिवर्तन, हाम्रो ब्युरोक्रेसी, हाम्रो चाहिँ पोलिटिकल यो हुनैपर्छ, चाहे स्थानीय होस्, चाहे सङ्घीय होस्, चाहे प्रदेशको होस्, एउटा त्यो हामीले चाहिँ त्यो नभइकन तपाईँको के भन्दा तपाईँ हामीले मात्रै उफ्रेर हुने कुरो भएन। र अर्को के हो भने जति पनि इन्टरप्राइजहरू छन् अहिले नेपालमा एउटा भाष्य के भएको छ भने कमाउनु होइन, कमाउनु तपाईँको चाहिँ के त भन्दा उद्यमशीलता देखाउनु होइन, अलि इन्टरप्राइज हुनु, यो हुनु इन्टरप्राइजिङ हुनु भनेको तपाईँको चाहिँ के अरे तपाईँले अपराध गरे जस्तो कि तपाईँले भनौँ रोजगारी सिर्जना गर्नु, अनि कमाउनु, त्यसमा म शब्द कमाउनु भन्ने, कमाउनु त तपाईँले ट्याक्स तिरेर तपाईँले काम देखाएर कमाउनु भनेको त सिआइपी दिन्छ नि, संसारमा त सिआइपी भन्छ नि, यहाँ पनि सिआइपी त भन्यौँ, तर के हो त भन्दाखेरि त्यसलाई चाहिँ यसले केही बदमासी गर्यो भनेर हेर्नु, यो चाहिँ कस्तो भन्दाखेरि यो भाष्यलाई पनि हामीले चाहिँ चिर्नुपर्ने हुन्छ, किनभने त्यो नै देशको मेरुदण्ड हो, कमाउनु नै देशको मेरुदण्ड हो, त्यसलाई चाहिँ पोजिटिभली एउटा हामीले इन्टरप्रेट हो।
कमाउनु, वैध ढङ्गले कमाउनु राम्रो हो। हरेक मान्छे उत्पादनसँग जोडिने कुरा
त्यो भएको हुनाले यो उत्पादनसँग जोडिएको कुरा र हाम्रा पोलिसीहरू, हाम्रो जति पनि आर्थिक पोलिसीहरू छन् त्यसलाई चाहिँ मैले अघि मौद्रिक नीतिको कुरा गरेँ। मौद्रिक नीतिले मान्छेको उद्यमशीलतालाई जगेर्ना गरेर एउटा चाहिँ जोखिम लिएको मान्छेलाई कसरी हामीले लगानी गर्ने, कसरी अगाडि बढाउने भन्ने हो नि त त्यसको। त मोनिटरी पोलिसी तपाईँको जो के भन्छ तपाईँको चाहिँ लिडिङ ब्याङ्कहरू हुनुहुन्छ नि, उहाँहरूको मेन मान्छेहरू जसको सेयर छ उहाँहरूले तपाईँले हेर्नुभयो भने चाहे इन्ट्रेस्ट रेटको कुरा होस् अथवा बेस रेटको कुरा होस्, त्यसको निर्धारण तपाईँले हेर्नुभयो भने त्यो राष्ट्र ब्याङ्कदेखि अर्थ मन्त्रालयसम्मको त्यो जगेर्ना गर्ने होइन कि त्यसलाई डिस्करेज गर्ने। तपाईँ कतिको सम्झिनु भएको छ, कोभिड पछि बिना धितो तपाईँको चाहिँ 15 लाख कतिसम्म दिने भनेर भनियो, तर त्यो कति कार्यान्वयन भयो तपाईँले कति हेर्नुभयो भनेपछि त्यो कार्यान्वयन पनि भएन र वास्तवमा त्यो डिस्करेजिङ भयो।
लोन बन्यो, कार्यान्वयन भएन,
त्यसले डिस्करेज गरेर बरु जसका ब्याङ्क थिए, जसको त्यसमा पहुँच थियो, त्यो भयभरको कति 142 अरब हो क्या राष्ट्र ब्याङ्कले त्यो एलोकेट गरेको बजेट, त्यसमा चाहिँ लगभग 100 अरब जति त उहाँहरूले नै त्यही ब्याङ्कको मान्छेहरूले गरे र त्यो 15 लाखमा लिने भन्ने त बडा नगण्य सङ्ख्यामा भयो, त्यो लागू भएन।
त्यो सुविधा लिए उनीहरूले। हजुर, पुरो भएन।
भनिसकेपछि मैले के भन्न खोजेँ भने यो चाहिँ समग्र कुराले एउटा चाहिँ के त उद्यमशीलता र मान्छेको के रोजगारी सिर्जना गर्ने कुरालाई एउटा सम्मान गरेर अगाडि बढ्ने इन्ट्रेस्ट
यो सबै कुरा हामीले राज्यबाटै आशा गरिरहने कि हामीले पनि त्यो विद्यार्थीहरूलाई यहीँ राख्ने कुरामा हाम्रो पनि भूमिका अथवा समाजलाई परिवारलाई पनि बुझाउनु पर्ने
होइन, त्यो त त्यो प्यारलल जान्छ। जस्तो होइन, यसमा के आउँछ भन्दा अहिले सबभन्दा ठुलो कुरा त पोजिटिभ इन्टरभेन्सनै हो। हामीले चाहिँ राज्यले गरेन भनेर सबै कुरा पञ्चायत, मैले अघि भने नि एउटा क्वालिटी अफ एजुकेसनमा हामीले कम्प्रोमाइज गर्नु भएन। अर्को कुरा के हो त भन्दा हाम्रो प्रयास चाहिँ हामीले पढाउने कुरा छ नि, कर्मकाण्डी ढङ्ग, मैले कर्मकाण्डी भन्ने शब्द युज गरिरहेको छु, परीक्षालाई मात्रै केन्द्रित गरेर त्यो कग्निटिभ टेस्टलाई मात्रै हेरेर हाम्रो चाहिँ कक्षा कोठाको जुन ढाँचा छ अहिले 90% त्यसरी नै चलिरहेछन्, त्यो कुरालाई हामीले परिवर्तन गर्नु पर्यो। रियलमा उसले पढेको कुराको लाइफमा रिफ्लेक्सन भएको कुरा चाहिँ हामीले जोड्न सक्छौँ, मूल्याङ्कन पद्धति।
मूल्याङ्कन पद्धति।
यो समग्रमा हामीले चाहिँ के त भन्दाखेरि शिक्षाको क्वालिटीलाई पनि हामीले छोड्नु भएन। तपाईँले भनेको जस्तो एउटा अभियान हाम्रो जुन विद्यार्थीलाई संसारको वर्ल्ड क्लास शिक्षा दिने भन्ने कुरामा चाहे त्यो इन टर्म्स अफ इन्फ्रास्ट्रक्चर होस्, हाम्रो चाहिँ हार्डवेयर, सफ्टवेयर, ह्युमनवेयर, यो तिनटै कुरामा हामीले चाहिँ कम्प्रोमाइज गर्नु भएन र हामी अगाडि बढ्नु पर्यो। साथसाथै के भन्दा दबाब भनेको यो चाहिँ जुन अहिले भनौँ न अब यहाँलाई जुन शिक्षा र संसारको हिसाबले जुन मैले हेर्छु यो चाहिँ हाम्रो यो क्याच हो। पहिला के हुन्थ्यो भन्दा तपाईँको चाहिँ कम्युनिकेसन गर्दाखेरि जुन हडल थियो भनौँ न हाम्रो पुरानो उसमा, अब अहिले कम्तीमा चाहिँ सामाजिक सञ्जाल सबै कुराले गर्दाखेरि एउटा पब्लिक ओपिनियन बनाउनलाई जुन किसिमको प्लेटफर्म हामीले पाएका छौँ यसको म्याक्सिमम युज गर्नुपर्ने हुन्छ र जनमानसमा कम्तीमा यो यसले चाहिँ यो के अरे कामले यो खालको नीतिले चाहिँ गर्छ भन्ने कुराको एडभोकेसी विशेष गरेर हाम्रा छाता सङ्गठनहरू छन्, प्याब्सन, एनप्याप्सन, हिसान जस्ता छाता सङ्गठनहरूले अलिकति
त्यो त छाता सङ्गठनहरू अहिले त्यति सक्रिय भएको त्यति धेरै गरेको जस्तो देखिँदैन, के भित्रभित्र गरिरहेछ?
अलि अब मेन त उहाँहरू नै हो अम्ब्रेला अर्गनाइजेसन भनेपछि। अब त्यसमा मलाई जहाँसम्म लाग्छ हजुरले भनेको यतिखेर त धेरै प्रोएक्टिभ हुनुपर्ने हो, किन भन्दा अहिले वास्तवमा इन्डिभिजुअल हिसाबले हामीले अप्रोच गर्ने भन्दा पनि सामूहिक रूपमा नै हो। फेरि अहिले 15-16वटा कति नेचरको हाम्रो प्राइभेट स्कुल्सहरू छन्, पहिला अपिन भनेर पनि हामीले कुरा गऱ्यौँ, त्यहाँभित्र पनि हाम्रो मिल्ती हाम्रो चाहिँ सोलिडारिटी हुनुपर्ने आवश्यकता छ।
गरौँ। हजुर, हुन त अब तपाईँ आफै पूर्व अध्यक्ष भएकै सङ्गठन पनि दुईवटा दुईवटा अध्यक्ष लिएर बसिरहनु भएको छ, तपाईँले पनि त आफू पहिला आफ्नो पनि त आकाश थाम्नु पर्यो नि,
होइन, यस्तो पनि छ, अब दुईटा अध्यक्ष भइकन चुनावमा गएर दुई तिहाई ल्याएको देशमा, पार्टी र सरकार चलाएको देशमा एउटा सङ्गठनमा दुईटा अध्यक्ष पनि एउटा कारणले भयो। तर पनि कस्तो भयो भन्दाखेरि दुईटा एउटा नयाँ प्रयोग गरौँ भन्ने, अब त्यसको अलिकति पहलकर्ता नै थिएँ म त्यतिखेर।
होइन? निजी क्षेत्र पनि एक ठाउँमा उभिन सक्छ।
किन भन्दाखेरि दुईजनै एउटा कम्पिटेन्ट र एउटा चाहिँ राम्रो स्कुल सञ्चालन गरेको र लिडरसिप लिन सक्ने देखिसकेपछि हामी जहिले चुनाव लड्ने, 6वटा महाधिवेशन गरिसक्यौँ, दुईवटा प्यानल हुने, चुनाव हारिसकेपछि फेरि चलाउँदाखेरि त्यही खालको पक्ष र विपक्ष हुने, यो अवस्था भएपछि योपल्ट एउटा प्रयोग गरौँ, आधा आधा कार्यकाल गरौँ, अध्यक्ष सहअध्यक्षको कन्सेप्टमा जाउँ भनेर त्यो मेरै प्रस्ताव थियो। गरेर दुईजनाको बिचमा सहमति भयो, महाधिवेशनमा अनाउन्स गऱ्यौँ। अब लिनेले दिन जान्नुपर्ने, दिनेले लिन जान्नुपर्ने, अब दुवैको बिचमा के भयो त भन्दाखेरि जब क्लास आयो नि दिने र लिने बेलामा, त्यो कारणले गर्दाखेरि
तपाईँहरू पूर्व अध्यक्षहरू त एउटा जिम्मेवार हुनुहुन्थ्यो, एउटा शक्तिमा हुनुहुन्थ्यो होइन।
हामी जिम्मेवार थियौँ। जिम्मेवार भएरै उहाँहरूको बिचमा फेरि पछि सहमति पनि भयो, जस्तो दुइटै मिलेर अब यो मोडालिटीमा जाँदो रहेनछ, अब महाधिवेशनबाटै फ्रेस म्यान्डेट लिएर दुइटैले अध्यक्षता गर्ने भनेर दुइटैले साइन गरेर तपाईँको चाहिँ गएकोमा उहाँहरूले अब महाधिवेशन गराउने भन्ने लगभग
मैले यो कुन सन्दर्भमा उठाएँ भने जस्तो निजी क्षेत्रहरू पनि विभाजित होइन, सङ्गठनका नाममा विभाजित, एउटै निजी क्षेत्र चाहिँ एउटै एजेन्डा एकजुट भएर गयो भने न एउटा प्रेसर गर्ने ठाउँमा राज्यलाई अथवा स्थानीय निकायलाई अथवा मन्त्रीलाई अथवा संसदमा पनि प्रभावकारी रोल खेल्न सक्छ।
हो नि,
हामी आफैमा विभाजित भएर, तपाईँ आफै विभाजित भएर कसरी गर्न सक्नुहुन्छ भन्न खोजेँ मैले।
हो नि, एकदम सही कुरा हो यो। यसमा पहिलो कुरा त मैले यहाँले भनेको कुरामा के दम छ भने हाम्रो चाहिँ जस्तो भनौँ न पर्सनल इगो र पर्सनल कारणले सङ्गठनलाई जुन प्रभाव हिजो पनि पर्यो, आज पनि पर्यो, भोलिका दिनसम्म परेको छ, त्यसले प्रभावकारी हाम्रो उपस्थिति नहुन सकेको कुरा त्यो म स्वीकार्छु। तर के पनि हो भने फेरि the other side of the coin, एउटा भाइब्रेन्ट सङ्गठनमा विवाद आउँछ, छलफल हुन्छ, तर त्यसलाई व्यवस्थापन लिडरसिपले गर्नुपर्छ। अब सम्भवतः म अहिले पूर्व अध्यक्ष भएको हुनाले वर्तमान लिडरसिपले यसलाई उचित गर्नको लागि एउटा चाहिँ महाधिवेशन गएर यसलाई टुङ्ग्याउने भनेर लाग्नु भएको छ, उहाँहरूले गर्नुहोला। त्यतिले मात्रै पुगेन नि त। यहाँले भने जस्तो एउटा सङ्गठनले मात्रै बोलिदिएर हुने अवस्था छैन। प्याप्सनको आफ्नै लिगासी छ, हिसानको आफ्नै किसिमको एउटा उपस्थिति छ र अरू साथीहरू जो चाहिँ 15-16 नेचरका चाहिँ हामी प्राइभेट सेक्टरका साथीहरू छौँ, युनिभर्सिटी प्रोग्रामदेखि लिएर सबै यो बिचमा एउटा यतिखेर सङ्घीय शिक्षा ऐन बनेको बेला एक ठाउँमा बस्नुपर्ने अवस्था छ। त्यो भूकम्पको बेला मात्रै बस्ने, कोभिडको बेला मात्रै बस्ने होइन कि अहिले त्यो अफिनको एउटा अवधारणा आएको थियो। कम्तीमा हामीले पहिलो कुरा अब सङ्गठनभित्रको छलफललाई व्यवस्थापन गर्ने आफ्नो ठाउँमा छ, तर मेन कुरा त के भने सरकारसँग र वास्तवमै हेर्नुभयो भने देशव्यापी नेटवर्कलाई तपाईँले विचार गर्नुभयो भने त हाम्रा साथीहरू धेरै ठाउँमा प्रभावकारी ढङ्गले पहल गर्न सक्ने अवस्थामा हुनुहुन्छ नि त।
हुनुहुन्छ
त्यसलाई हामीले युज गर्न नसकेन हो। युज गर्नको लागि त आखिरी सङ्गठनले त्यसलाई बुझ्नु पऱ्यो कि लिडरसिपले गर्नुपर्ने कामै त्यही हो। त्यो भए हुनाले यतिखेरको अवस्थामा यी सबै अफिनका हाम्रा जति पनि साथीहरू हुनुहुन्छ सबै बसेर घुमाइ फिराइकन विद्यालय चलाए पनि, तपाईँको टेक्निकल चलाए पनि, हायर स्टडिज भने पनि तपाईँको मर्का उही हो, लगानीको सुरक्षाकै कुरा हो।
एउटै
तपाईँको के हो त भन्दा प्रोफेसनल हुन्छ, राइट टु प्रोफेसन र राइट टु चोइसकै कुरा हो। यी कुरालाई हामीले इस्टाब्लिस गर्नको लागि एक ठाउँ नआइकन उपाय छैन। र अपिनको त अहिले झन् सङ्घीय शिक्षा ऐन बनाउँदाखेरि धेरै ठुलो महत्त्व छ। त्यो हुनाले हामी सबै सङ्गठन एक ठाउँमा बसेर एक किसिमको हामीले बनायौँ भने यसलाई इग्नोर गरेर जान सक्ने
जस्तो त्यो छाता सङ्गठनहरूको बिचमा पनि छलफल, बहस, अन्तर्क्रियाहरू चाहिँ कमै भइरहेको पाइन्छ।
कम भएको म देख्छु। त्यो पहल अहिले कस्तो देखियो भन्दाखेरि साथीहरूको अलिकता सेल्फ सेन्टर्ड भन्छु म, होइन, अब आरोपै लागे जस्तो हुन्छ। किन भन्दा अध्यक्ष बन्नुभयो, अब अध्यक्ष बन्दाखेरि सबैको अध्यक्ष बन्न सक्नु भएको छैन कि। अहिले पनि त नेसनल प्याब्सनमा तपाईँले हेर्नुभयो भने कम्फर्ट जोनभन्दा माथि आउनु सक्नुहुन्न कि, होइन, त्यो आउट अफ the box हुन्छ नि। तपाईँको एउटा लाइक माइन्डेड मान्छे ट्याप्प समात्नु भएको छ, उसको अध्यक्ष भएर तपाईँ हिँडिराख्नु भएको छ, होइन, अब तपाईँको विरोध गर्ने मान्छे ठ्याक्क अर्को कित्तामा छ, अनि उसलाई लिएर अर्कोले हिँडिरहेको छ भन्दाखेरि त के भयो त भन्दा तपाईँले त्यो कम्फर्ट उसमा जानुभयो कि। सङ्गठन बनाए त विरोध गर्ने पनि त सबैको हुनु पऱ्यो नि त।
एकदमै
तपाईँ अध्यक्ष बन्नु त सबैको अध्यक्ष बन्नु पऱ्यो।
साझा हुनु पर्यो।
मेरै कार्यकालमा म सम्झिन्छु, गीता म्याडम र मेरो तपाईँको चाहिँ प्यानल हुने, होइन, अनि अब त्यो बनाउँदाखेरि गीता म्याडम त्यतिखेरको एक्जिस्टिङ सिटिङ प्रेसिडेन्ट, अब म पछि एलेक्ट भएँ, अनि उहाँले चाहिँ बनाउनु भयो। बनाउँदाखेरि के भयो त भन्दा प्यानलको हिसाबले त सबै गीता म्याडमको प्यानलका थिए साथीहरू, होइन, म दुई चारजना बाहेक त म ठिङ्गो अध्यक्ष भएँ। अध्यक्ष भइसकेपछि तपाईँको काम गर्दै गएँ, विरोध पनि भयो, सही भयो, तर अब ती सबै साथी छन् त मेरो भयो, होइन, एउटा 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 राम्रो स्पिरिटमा काम गरेँ भनिसकेपछि के हो भने साथीहरूलाई मैले मेरो आफ्नो उ गरे होइन कि एउटा के भने अध्यक्ष भइसकेपछि सबैको हो कि।
पछि त साझा अध्यक्ष हुनुभयो। एकदम एकदम
यो देशको अहिले प्रधानमन्त्री केपी ओली भनेको प्रचण्डको पनि हो, ज्ञानेन्द्रको पनि हो, तपाईँको उसको पनि हो, होइन। उहाँले चाहिँ त्यो भाग एमालेको भन्दा माथि उठ्न सक्नु पऱ्यो कि, त्यो त्यहाँ पनि उठ्न सकेको अवस्था छैन, यहाँ पनि, किन भन्दा आखिर हामीले हेर्ने त हाम्रो चाहिँ यो पार्टीहरूको चाहिँ गतिविधि पनि हेर्ने हो, त्यो चाहिँ छ।
एकदम। अब हामी चाहिँ कार्यक्रमको अन्तमा पनि आइपुगेका छौँ। अब अन्तमा चाहिँ मैले फेरि पनि भने विद्यालय शिक्षा ऐन एउटा आउने मुखमा भइरहेको सन्दर्भमा उच्च शिक्षा चाहिँ विशेष गरी एक हिसाबले हुन्छ भने अलिकति धरापमै परेको नेपालको सन्दर्भ र हामी छाता सङ्गठनहरू पनि विभाजित र एकै एजेन्डामा आउन सकेर राज्यलाई एउटा प्रेसर गर्न नसकिरहेको सन्दर्भमा अन्तमा चाहिँ एकमुष्ट सम्बोधन हजुरको के रहन्छ?
पहिलो कुरा त अब हामीले कस्तो भन्दाखेरि यसलाई समग्र यो अहिलेको कोलाबोरेटिभ फेसन भन्छौँ नि हामीले, यसमा कोलाबोरेसनको कुरालाई, कम्युनिकेसनको कुरालाई, एउटा चाहिँ कोअपरेसनको कुरालाई हामीले चाहिँ प्रश्रय दिनु पर्यो। सबै एक ठाउँमा बसेर समग्र शिक्षालाई, शिक्षाका सरोकारवालाहरूको एउटा चाहिँ के त भन्दाखेरि साझा मुलुकको शिक्षामा परिवर्तनको लागि साझा हुनु पर्यो। र म चाहिँ अहिले के भने सान इन्टरनेसनल कलेजको एउटा एक्जिक्युटिभ डाइरेक्टर भएको नाताले पनि म के आह्वान गर्छु भन्दाखेरि यो देशमा सम्भव छ युवाहरूलाई हायर स्टडिजमा वर्ल्ड क्लास एजुकेसन हामी दिन सक्छौँ र यसको लागि चाहिँ के त भन्दाखेरि हामी एक ठाउँमा बसेर अहिले विगतमा यो भयो भनेर रिग्रेट गर्ने भन्दा पनि फ्युचरमा हामी अब यो गर्न सक्छौँ भन्ने हिसाबले हामीले गऱ्यौँ भने एकदम सुनौलो भविष्य यो मुलुकको लागि मात्रै होइन, यत्रो जनसङ्ख्याको बिचमा हामी छौँ, एउटा संसारकै एउटा चाहिँ शैक्षिक लक्ष्य डेस्टिनेसन नेपाल बन्न सक्छ। त्यसमा हामी काम गरौँ, एकजुट भएर गरौँ, सामुदायिक निजी भन्ने होइन कि समग्र शिक्षा एक ठाउँमा बसेर काम गरौँ भन्छु म।
धन्यवाद। हाम्रो निर्धारित समय सकिएको छ।
हस् हस् हस्
कार्यक्रममा आइदिनु भयो, यहाँलाई मुरी धन्यवाद।
हस्, thank you very much.
हस्त आदरणीय दर्शकवृन्द, आजको निर्धारित कार्यक्रम सकिएको छ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।